दाइ, तपाईँको नाम के हो?
नमस्कार, मेरो नाम शिवराज खड्का।
घर कहाँ हो?
मेरो घरै 12 हापुर पर्छ।
तपाईँको समस्या के हो दाइ?
मेरो चाहिँ यो 2-3 वर्षभन्दा बेसी भयो यो गाडी एक्सिडेन्ट भएर इन्डियातिरै मेरुदण्ड भाँचेर, अनि त्यहाँदेखि अब आधा हरै चल्दैन, दुइटा खुट्टै लाग्दैनन्, होलसेल बाहिर छ, म त्यहीँ बसालेको छु। टोइलेट दिसा पिसाब अब जानै सकिन्न,
कसले लैजानुहुन्छ?
श्रीमतीले कहिले बोकेर लाने, अब यहाँ टाढा छ, आएको कति 2-3 दिन भयो, खाना पनि खाएको छैन टोइलेट जाने डरले। अनि हजुर, त्यो पानीकै सहारामा बाँचिरहेको छु।
त्यस्तो?
अहिले फेरि तपाईँको यो पछाडि बेड सोल भएर सारा झमहरू चुने गन्नाउने त्यस्तो भइरह।
ए, पछाडि पाक्यो?
हजुर, पाकिरहेछ पछाडि।
सुतेर?
हजुर, सुती सुती यहाँ पछाडि पाकेको छ।
अनि तपाईँ 2 दिनदेखि खाना खानु भएको छैन?
2-3 दिन भयो आएदेखि। अब खाने भन्छ उसले, खाना खाऊ भन्छ, अब आफू पीडा छ, अनि औषधि सौषधि खाने केही पनि छैन।
के दुःख दिने श्रीमतीलाई भन्ने लाग्छ?
हजुर, अब के दुःख दिने, अब खाने पनि जोर्नु पर्यो, के गर्ने, अनि यस्तै छ जिन्दगी। अनि अब सुत्ने अब ब्याड पनि छैन, केही बिस्तारा पनि छैन, यस्तै छ। एउटा सुकुल ल्याइदिनु भएको थियो, त्यसमै मिलाएर सुतिरहेछौँ। अब बाबुले उता तल सुत्छ, म यतै सुत्छु, यस्तो सुति मिलेर सुतिरहेछौँ, के गर्ने, अनि यस्तै दुःख छ सर। अनि
के भएर एक्सिडेन्ट भएको थियो तपाईँको इन्डियामा दाइ?
इन्डियामा मेरो गाडीबाट एक्सिडेन्ट भयो, गाडीले चाहिँ हानिदियो।
कसरी भएको थियो?
काम गर्ने बेला चाहिँ अब काम गर्न जाँदाखेरि रोड क्रस गर्छु भन्ने बेला अब झ्याप्पै गाडीले हानिदियो, अनि त्यस्तो भएर चाहिँ यस्तो भयो। अनि
दुःख लाग्छ दाइ जिन्दगीमा। हेर्नु त अहिले छोराछोरी श्रीमतीलाई आफूले कमाएर पाल्नुपर्ने ठाउँमा तपाईँ आफै चाहिँ पालिनुपर्ने अवस्था छ।
हजुर, कहिले दुःख लाग्छ। अब श्रीमतीले अब अरू श्रीमानले अब पालेका छन्, अब छोरछोरी राम्रो ठाउँमा बसेका छन्, अब श्रीमतीको सहारामा बाँच्नु परेको छ, अनि श्रीमतीको कमाइ खानु परेको छ, अब जिन्दगी यस्तै छ। अनि अब काठमाडौँसम्म गइयो, कसैले कहीँ इन्डियानीसम्म जाम्ला भन्ने सोचले पुग्यौँ, तर त्यहाँ पनि केही सफल भएन, अगाडि मान्छे हुनु भएन कोही पनि नै। अनि त्यहाँबाट फेरि फरक्क फर्केर आएर दाङतिर आयौँ। अनि दाङमा
ए, भनेपछि मिडिया खोज्दै तपाईँहरू काठमाडौँ जानु हो?
हजुर, मिडिया खोज्दै काठमाडौँ गयौँ। काठमाडौँ यो तपाईँको यो यही लगभग 2-3 महिना अगाडि कुरो, 2-3 महिना अगाडि कुरो वहाँसम्म पुग्यौँ, तर अगाडि मान्छे कोही भएनन्, कसैले अब कन्ट्याक्ट गरिदिनु भएन।
कति वर्ष अगाडि हो? ए
अनि फेरि फर्केर भाडासाडा 2-3 दिन 2-4 दिन काम गरेर भाडासाडा गरेर घर दाङतिर फर्क्यौँ। अनि
तपाईँ त रुनुहुन्छ अरे श्रीमतीसँग राति,
रुने हजुर, अब आफ्नो दुःख अब पीडा अब
के सम्झेर रुनुहुन्छ दाइ?
सम्झेर अब रातभरि अब दुखिरहेको छ। अनि अब यताउता फर्किन अलिक गाह्रै हुन्छ। फेरि पछाडि अब यस्तो पाकिरहेछ, झम चुहिरहेछ, रगत चुहिरहन्छ। अनि अहिले पनि त्यस्तै फ्यात्तै छ पछाडिबाट। अनि सब अब दिदी प्वाल छ, अस्ति भर्खर बिजौरी सरकारी हस्पिटलमा गएर ड्रेसिङ गरेर आयौँ, टाँका लगाउनु पर्छ हस्पिटलमा गएर भन्नुहुन्थ्यो, त्यहाँ जाने पैसा पनि छैन। अनि त्यही भएर यस्तै दुःख भएर चाहिँ यहाँ जाम काम गर्न भनेर चाहिँ यहाँसम्म आइपुग्यौँ सर।
जिन्दगी के हो लाग्छ दाइ?
जिन्दगी अब जिन्दगी यस्तै हो, अब जो दुःखी पीडा छ त्यसैले भगवान्ले पनि ठक्कर दिनु रहेछ होइन। जो अलि धेरै हुन्छ त्यसले कसले ठक्कर दिन्थ्यो र। अब हामी जस्तो गरिब दुखीलाई बस्ने बास छैन, खाने गाँस छैन, बस्ने ठाउँ छैन, कसैले हेल्प गर्ने आफन्ती आफन्त कोही सबै टाढा छन्, कोही छैनन्। आफूले दुःख पर्दाखेरि सबै टाढा हुने रहेछन्। अनि त्यही भएर अब हामी परिवार कहिले कता भौतानी रोड रोडमा सुत्ने, प्रतीक्षालयमा सुत्ने, त्यहाँसम्म पनि स्थिति पुग्यो।
सुत्नुभयो?
हजुर, त्यसरी नै सुत्यो, लमाइमा पनि सुत्यो प्रतीक्षालयमा।
त्यसरी सुत्नुभयो तपाईँ है?
अनि गाडी किराया नभएर त्यस्तो भयो। मरौँ कि जस्तो लाग्छ कहिले त। फेरि अब साना बालबच्चा छन्, के अब एक्लै भोलि कसरी चल्ला, के गर्ला। अब फेरि अब मरौँ भने अब सित्तै आफ्नो प्राण नहाल्न सकिने। अनि कसैले बरु दया भगवान्सँग अब दर्शक पनि सबैहरूले अब सहयोग गरिदिए त केही उपचार हुन्थ्यो कि, दुई चार पैसा केही गरिदिए त आफूले पनि केही हिँड्न सकिन्थ्यो, अनि केही गर्न सकिन्थ्यो भन्ने धेरै आँट त लाग्छ। भने अब हेरौँ के हुन्छ सर, यस्तै छ जिन्दगी।
गरिबले सोचेको नहुँदो रहेछ दाइ।
गरिबले सोचेको हजुर हुँदै हुन रहन्छ, अब के गर्ने, यस्तै हो।
चिन्ता नगर्नुहोस् दाइ, हामी पहल गर्छौँ, आशा गरौँ दाइ। धेरै थोरै जति होला आफ्नो ठाउँमा छ, तर तपाईँले सहयोग गर्न पाए हुन्थ्यो भनेर मलाई मनमा चाहिँ अहिले साँच्चीकै सहयोग गर्ने भावना जागिरहेको छ। आशा गरौँ दाइ, के भन्नुहुन्छ?
हजुर, अब आशा अब सबैले गरिदिनु होला, यति दर्शकबिनहरू सबैले अब सहयोग दुई चार पैसा तपाईँले अब दुई चार पैसा दुई चार सय दुई चार सय गरिदिएर मेरो उपचार हुन्छ भने त्यहीमा म खुसी नै हुन्छु।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो सबै हुनुहुन्छ, आमा बुवा पनि हुनुहुन्छ। आमा इन्डियातिरै बस्छन्, अनि इन्डिया आफै कमाउने आफ्नो खाने। अब यस्तो भइसकेपछि आफ्नो बाटो सबै लागे।
है, पहिला सँगै हुनुहुन्थ्यो?
अनि बुवा हजुर पहिला सँगै थियौँ। अब बुवा हुनुहुन्छ, बुवा अब लाटो सोझो, घर खेती किसान गर्ने, आफ्नो खाने त्यस्तै गर्छन्। अब त्यस्तो वास्ता व्यस्त कसैले मतलबै छैन।
ल चिन्ता नगर्नु भयो है।
हुन्छ हस्।
दर्शकवृन्द, शिवराज खड्का जो अहिले जीवन र मृत्युसँग लडिरहनु भएको छ, उहाँले एउटा मलाई टोयलेट आउँछ भनेर करिब 3 दिनदेखि चाहिँ खाना नखाएको मलाई बताउनु भयो। यो जतिको पीडा के हुनसक्छ? साँच्चीकै आज आफूले छोराछोरी र श्रीमतीलाई पालन पोषण गर्ने समयमा आफै नै श्रीमतीद्वारा पालिरहनु भएको छ। श्रीमतीले इट्टा भट्टामा इट्टा बोकेर उहाँलाई अहिले खाना खुवाइरहनु भएको छ। अहिले तत्कालै उहाँलाई खाना बस्नको पनि निकै एकदमै समस्या देखेँ मैले। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोला र मनकारी दर्शकसम्म पुर्याउनुहोला। उहाँहरूले सहयोग गर्न सकु कि उहाँको उपचार होस्। उहाँको छोरीले 6 महिनाको छोरीले दुध खान पाइरहेको छैन, 3 वर्षको छोराले खाना खान पाइरहेको छैन। त्यस कारणले कहाँबाट हेर्दै सहयोग गर्नुहोला। दर्शकवृन्द, अहिले म दाङ जिल्लाको घोराई उपमहानगरपालिका बिजौरीमा रहेको जय हनुमान इट्टा उद्योगमा छु। मलाई आदरणीय दाई इट्टा उद्योगका सञ्चालक मोहन घरती दाईले यहाँ एकजना एउटा बहिनी निकै ठुलो समस्या लिएर आएका छन् भाइ, त्यहाँ झ्याउलीमा पुगेर उहाँहरूको समस्या एकचोटि हेरिदिनु न भनिसके पश्चात मैले यो झ्याउलीतर्फ आएको छु। साँच्चीकै के रहेछ उहाँहरूको समस्या भनेर यहाँनिर उहाँहरू बस्नु हुँदो रहेछ। के हो समस्या म तपाईँहरूलाई देखाउँछु। दिदी नमस्ते। दाई तपाईँहरू हो?
हजुर।
गीता भन्ने तपाईँ हो?
हजुर म।
दाइले मलाई भन्नुभयो कि त्यहाँ गएर दिदीको समस्या चाहिँ राखिदेऊ न, दिदी चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ, भर्खरै 2-4 दिन भयो इट्टा भट्टामा काम गर्न आएको भनेर भन्नुभएको थियो कि।
हजुर, भर्खरै हो आएको म इँटाभट्टामा 4-5 दिन भए आया, काम गरिरहन्छु। अनि गीता खड्का हो।
गीता के हो नाम तपाईँको? ए, अनि तपाईँको श्रीमान उहाँ के हो नाम दाइ?
हजुर।
शिवराज खड्का।
शिवराज खड्का।
हजुर।
ए, अनि समस्या के हो? मलाई दाइले दिदीको समस्या छ भन्नुभएको थियो।
मेरो समस्या त अब के हो भन्नाले बुढाको ढाड एक्सिडेन्ट भइकन ढाड भाँचिएको छ। अनि यो इन्डिया हो, इन्डिया काम गर्ने क्रममा भाँचिया हो।
कहाँ हो भाँचेको? यहीँ हो कि?
अनि काम गर्दा गर्दै गाडीले हान्यो अनि भनेन भाँचिएन, ढाड भाँचिकन उहीँबाट सबै गरिकन पठाइदिएको थियो। अनि घर केही पनि गर्न सकिएन। अनि यत्रो वर्ष भइसक्यो, त्यही भइकन अब जाऊँ त अनि भनिकन कता कता पुग्यौँ, भौतारिँदै कता कता गयौँ, कहीँ केही उपाय लागेन। लास्टमा अब भट्टाना आएका छौँ। भट्टाना आइकन औषधि यिनीहरू गर्ने पैसा अलिअलि भए हुन्छ भनिकन भट्टामा गरौँ त खाने औषधि खाने पैसा त भइजाला अनि भनिकन काम गर्दै आइरहेको छु। अहिलेसम्म काम गरिरहेको छु। अब 2 दिन भए काम गर्न अनि भर्खरै लाग्यौँ। अनि अहिले भर्खरै नानीलाई दुध खुवाउन आएको थिएँ। अनि त्यहाँ
अनि तपाईँको श्रीमानको त्यो ढाँट भाँचिसकेपछि अहिले उहाँको समस्या के छ?
अहिले उहाँको समस्या यो के अरे यो तल यो घाउ भइरहेको छ। अनि पाकिन झम बगिरहेछ। अनि उहाँले खाना पनि खानु भएको छैन आज। अनि 2-3 दिन भइसक्यो टोइलेट जानु त हुन्छ भनिकन खाना पनि खानु भएको छैन। अनि खाने भने भन्छु, न म खाँदैन भने भन्नुहुन्छ, अनि खानु भएको छैन।
खाना खानु भएको छैन उहाँले? कति दिन भयो?
आज 2-3 दिन भइयो खाना नखाए।
किन खानु भएन उहाँले खाना?
टोइलेट जान धौ हुन्छ, टाढा छ यहाँ टोइलेट, बोकिन लानुपर्छ, होलचेर जाँदैन भनिकन अनि खानुहुन्न उहाँले खाना। अनि आज कति दिन भयो सारा गन्नाइरहेछ घाउ भने नि औषधि गर्ने पैसा छैन। अनि त्यही पनि अहिले साहुलाई भनेन लैजाम्ला आज भन्दै थिएँ, हजुर भेटिनु भयो।
अनि भनेपछि उहाँको घाउ जटिल भइसकेको छ होइन?
हजुर पाकिन फ्याच्चै भएको छ, टाँका मार्ने भन्दै थियो अस्ति म सरकारी हस्पिटल लगेँ। अनि घाउ लास्टै भएको छ, गन्नाइरहेछ यहीँसम्म, के गर्ने त्यो घाउलाई भनिन सोचिरहेको छु। त्यही पनि अहिले साहुलाई भन्न पर्ला भनिरहेको थिएँ। अनि
अनि सानो नानी रहेछ तपाईँको।
यो सानो नानी 6 महिना नानी हो, अनि 3 वर्षको बाबु छ। अनि यिनीहरूलाई घरै झ्याउलीमा छोडिकन काम गर्न जान्छु। अनि यिनीहरूलाई खुवाउने अब के खुवाउने कस्तो गर्ने भनिकन आफू तर्पिरहेको छु। यिनीहरूलाई खुवाउने केही पनि छैन सर हेर्नु। अब खाने हुन्थ्यो भने बच्चा त्यस्तै छ, बच्चा घाउ आएको छ, बाउ त्यस्तै घाउ आइकन त्यस्तो भए। अनि नानीलाई एक बुन्द दुध पनि खुवाउन सकेको छैन, आज कति दिन भइसक्यो। अनि अब खुवाएको छैन, मैले दुध किन्दै ल्याउँदै खुवाउँदै गर्थेँ, आफ्नो दुधले पुग्दैन भनिन।
दुध खुवाउनु भएको छैन है?
अनि अहिले त काम पनि गरेको छैन कति भइए। अनि आज भर्खर काममा लागेको छु, माग्न पनि सरम लागिरहेछ। भर्खर 2 दिन भएको छन् काम गरे।
है।
अनि त्यही भइकन मागेको छैन, त्यही पनि आज भनिदिनु पर्ला, लास्टै घाउ दुखेको छ अनि भन्दै थियो, पिप बगिरहेछ, भनिदिनु पर्ला, हस्पिटल लगिदिन्छन् कि साहुले भनिन सोचिरहेको थिएँ।
है।
हजुर हजुर ठ्याक्कै भेटिनु भयो। अनि त्यहाँबाट मैले त्यहाँ साहुलाई भन्नुला त अनि भनेको थिएँ मैले त्यहाँ बाटोमा भनिनँ साहु।
ए ल, अब चिन्ता नगर्नु, हामी यहाँ छौँ, तपाईँहरूसँग कुराकानी गर्छौँ, आशा गरौँ है के के समस्या छ सबै राख्नेछौँ है।
हजुर।